त्यो आफूमा भर पर्ने कुरो हो। राम्रो कामको लागि हामी सबैले साथ सहयोग गर्नुपर्छ। आजको कार्यक्रम चाहिँ हाम्रो 14 नम्बर वार्डको कर्मचारी लगायत अन्य सदस्यहरूसहित हामी 2 बजे पछाडि आउने भन्ने हाम्रो कार्यक्रम थियो। यहाँका मात्र जस्तो धरान उपमहानगरपालिकाको मात्र नभएर बाहिरबाट नै आउने सम्भावना भएको हुनाले यहाँ बनाउँदा कसो हुन्छ भन्नुभयो। मैले राम्रो कन्सेप्ट, तर यो साल त अब सम्भावना नहोला। नगर प्रमुखज्यूको जुन अभियान छ यसमा तपाईँहरूले पनि साथ दिनुभएको छ, तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्राविधिक कुराहरू मलाई त त्यति थाहा पनि छैन र त्यही हिसाबले पनि हामी पानी पक्कै आउँछ भन्ने हिसाबले नै एकदम विश्वास भएर बसेका थियौँ। धरान-१४ तपाईँलाई पर्यटक मात्रै धरान वास्तवमा धरानकै शिर भनेकै 14 नम्बर वार्ड हो जस्तो मैले भन्दा दुई मत नहोला। अब गादी गणेश भयो, त्यस पछाडि नरसिंह मन्दिर भयो, त्यस पछाडि शनि मन्दिर भए, यो विभिन्न किसिमका मन्दिर, हनुमान मन्दिरहरू, सबै मन्दिरहरू छन् नि त 14 नम्बर वार्डमा त।
अध्यक्षज्यू, के छ यो आएन आएन भनेर भिडियोमा मान्छेले धेरैले दर्शकले भन्थे, अबदेखि हिजो दिन अस्तिदेखि चाहिँ वार्ड अध्यक्ष पनि देख्ने थाल है भनेका छन्।
हजुर हजुर, होइन यस्तो आएन आएन होइन आएन आएन भन्दा पनि अब त्यो आफूमा भर पर्ने कुरो हो।
बताइदिनुहोस् त के कारणले आउनु भएन योभन्दा अगाडि?
राम्रो कामको लागि हामी सबैले साथ सहयोग गर्नुपर्छ। पहिले पनि म तपाईँलाई अथवा सर्दोतिर पनि गएको, खर्दोतिर पनि गएको हो।
किन मिडियाको क्यामेराले देखेन क्या हो
वृक्षारोपण कार्यक्रम होइन, अलिकति मिडियाको क्यामेरा त्यतिखेर देखेन, यतिखेर चाहिँ आफ्नै एरिया होइन, यतिखेर आफ्नै एरिया भएको हुनाले चाहिँ देखेको होला जस्तो लाग्यो मलाई।
कि तपाईँ नगएको हो?
त्यतिखेर म गएँ होइन, जाँदाखेरि तर मैले लामो समयसम्म बस्न सकिनँ, म जरुरी कामले फेरि फर्किहाल्नु पऱ्यो। अनि वृक्षारोपणहरू कार्यक्रममा पनि म सहभागी भइरहेको छु। अहिले पनि यो कार्यक्रम एकदम राम्रो भएको हुनाले यसमा जस्तो अहिले आजको कार्यक्रम चाहिँ हाम्रो 14 नम्बर वार्डको कर्मचारी लगायत अन्य सदस्यहरूसहित हामी 2 बजे पछाडि आउने भन्ने हाम्रो कार्यक्रम थियो। तर बिदा भएको हुनाले उहाँहरू कार्यव्यस्तताले गर्दाखेरि उहाँहरू आउन सक्नु भएन र 14 नम्बर वार्डका वडावासीहरू सहभागी पनि हुनु भइराखेको छ। र म चाहिँ अब जान्छु भनेर म अहिले आएर श्रम पनि गर्ने अनि त्यसरी यो अनुगमन पनि गर्ने, किनभने यो हाम्रो सम्पत्ति हो होइन, यसमा यो सबैको साझा सम्पत्ति भएको हुनाले यसलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने दायित्व हामी सबैको, आम नागरिकको, जनता मात्र हुने नागरिक नहुने भने सरकारले मात्र पनि केही गर्न सक्दैन। त्यसले गर्दाखेरि हामी नागरिक भएर अगाडि पक्कै पनि तपाईँलाई आज जुन एउटा धरानलाई समृद्धको सहर भन्ने जुन एउटा स्लोगन छ त्यो पुरा हुन्छ जस्तो मलाई लाग्छ। र अहिले नगर प्रमुखज्यूसँग मेरो भेट भयो तल, उहाँ त्यो पाइप कसरी लाने, कुन ढङ्गबाट लाने भनेर हामी त्यहाँ बसेर छलफल गर्दाखेरि एउटा नगर प्रमुखज्यूको एउटा कन्सेप्ट पनि आयो। त्यो झोलुङ्गे पुलदेखि मासतिरपट्टि अध्यक्ष यो जग्गा कसको पर्छ, के हो यो भनेर उहाँले सोध्नुभयो। मैले वारिपारी त व्यक्तिको जग्गाहरू हुन्, तर यो जुन छ अहिले खोलाकै जग्गा भन्दाखेरि केही नभए पनि तपाईँलाई बर्खायाममा चाहिँ एउटा ठुलो यहाँ पोखरी बनाइदियो भने चाहिँ पौडी खेल्न आउनको लागि चाहिँ यहाँका मात्र जस्तो धरान उपमहानगरपालिकाको मात्र नभएर बाहिरबाट नै आउने सम्भावना भएको हुनाले यहाँ बनाउँदा कसो हुन्छ भन्नुभयो। मैले राम्रो कन्सेप्ट, तर यो साल त अब सम्भावना नहोला, अर्को साल चाहिँ प्राविधिकको राय र विज्ञहरूको राय अनुसार एउटा तयारी गरौँ, त्यसलाई बनाऊँ। त्यसले गर्दाखेरि आन्तरिक मात्र होइन बाह्य पर्यटकलाई पनि एकदम चाहिँ आकर्षणको केन्द्र बन्ने। त्यसमा दोस्रो कुरो अर्को तपाईँलाई यहाँको व्यवसायीहरूको चाहिँ चहलपहल हुने, व्यवसायको प्रवर्धन हुने कुराहरू हुन्छ। जहाँ मान्छेहरू आउने जाने पर्यटकहरू गर्नुहुन्छ त्यहाँ नै व्यवसाय एकदम राम्रो कन्सेप्ट छ।
व्यवसायहरू बन्यो।
त्यहाँ अर्को एउटा मलाई मजा लागेको छ भने झोलुङ्गे पुलबाट पनि त्यो दृश्य अवलोकन गर्न सकिन्छ, किन यहाँ त प्राकृतिक दृश्यहरू तपाईँले हेरिराख्नु भएको छ नि त। यहाँ त यो कुनै बनाएको होइन, त्यो नेचुरल हो नि त होइन। तपाईँ यो दृश्य अवलोकन गर्नको लागि कहाँ कहाँबाट मान्छेहरू, वास्तवमा युरोपबाट पनि मान्छेहरू नेपालमा आइराख्नु भएको छ भने यो हाम्रो सम्पत्तिको संरक्षण र प्रवर्धन गर्नको लागि हामी सबै लाग्नुपर्छ भन्ने म यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु।
अध्यक्षज्यू, तपाईँ त दुई कार्यकाल धरान उपमहानगरपालिकामा काम गरिसकेको मान्छे, योसँग दुई कार्यकाल भयो।
हजुर
पहिलोचोटि तपाईँहरू प्रतिनिधि भएर, जनप्रतिनिधि भएर, वडा अध्यक्ष भएर जाँदाखेरि धराने जनतालाई पानी खुवाउनु सक्नु भएन।
हजुर
अहिले पछिल्लो समय 2079 सालको यो निर्वाचनबाट निर्वाचित भएर आउनुभएको छ मेयर साहब हर्क साम्पाङ राई आउनुभयो।
हजुर हजुर हजुर
अब चाहिँ पानी खुवाउनलाई जुटिरहनु भएको छ।
हजुर हजुर
के छ यो पहिले र अहिलेमा के भिन्नता पाउनुभयो नगर प्रमुखमा?
होइन, यस्तो तपाईँलाई अब पानी खुवाउन सक्नु भएन भन्दाखेरि पनि स्रोत सुन्नु होइन, त्यसलाई पानी खुवाउन सक्नु भएन भन्दाखेरि पनि अलिकति हाम्रो बुझाइमा के फरक पऱ्यो भनेदेखि खानेपानी जुन आइडिबी थियो उसले हामीलाई पानी खुवाउँछ भन्ने नै हामीलाई पूर्ण विश्वास थियो होइन।
तपाईँहरूको टिमले त नखुवाएकै हो नि त, पानी त खुवाउनु सकेन नि त।
अब त्यो प्राविधिक कुराहरू मलाई त त्यति थाहा पनि छैन र त्यही हिसाबले पनि हामी पानी पक्कै आउँछ भन्ने हिसाबले नै एकदम विश्वास भएर बसेका थियौँ। तर
धराने जनता चाहिँ काकर फुल जस्तै भइरहे, तपाईँहरू चाहिँ विश्वासमा बसिरहनु भयो।
अब अहिले चाहिँ के छ, के भयो भन्दाखेरि त्यहाँ नगर प्रमुखज्यूको होइन, नगर प्रमुखज्यूको पनि तपाईँलाई त्यो वास्तवमा त्यो खानेपानी बोर्ड जुन अहिले चाहिँ खानेपानी बोर्ड भनौँ अथवा एडिबी भनौँ अथवा आइडिबी भनौँ, अहिले त खानेपानी बोर्ड नै हो।
यसपालि चाहिँ त्यसो होइन, पानी नै खुवाउनुहुन्छ होला होइन, के गर्नुहुन्छ?
त्यसबाट चाहिँ पर्याप्त मात्रा धराने जनतालाई पानी पुग्दैन भनेर अहिले जुन यो पानीको स्रोतहरू खोज्दै होइन, पानीका मुहानहरू खोज्दै जुन अहिले जुन भनेर जुन हिसाबले लागिराख्नु भएको छ, यसले दुईवटा कुरा हुन्छ हेर्नु सर।
अहिलेको मेयरले चाहिँ पानी खुवाउनुहुन्छ भन्ने धरानेवासीहरू विश्वस्त छन्। हजुर,
जस्तो एउटा कुरो के छ भने जस्तो अहिले धरान उपमहानगरपालिकाको एउटा मात्र वार्डमा पानीको अभाव होइन, 20वटा वार्डमा पानीको अभाव छ। तपाईँहरूले हेर्नु भएको छ छैन, 20 नम्बरमा गएर हेर्नुहोस्, 4 नम्बरमा हेर्नुहोस्, 6 नम्बरमा गएर 5 नम्बरमा पानीको सबैतिर अभाव छ।
हेरिरहेका छौँ, सर।
तर जुन अहिले जुन स्रोतबाट अहिले तत्काल तपाईँलाई भनौँ न दीर्घकालीन समस्या समाधान नभए पनि अहिले तत्कालको लागि त तपाईँलाई यहाँका स्रोतहरूबाट पानी खान सकियो भने दुईवटा कुरो हुन्छ। एउटा नगर प्रमुखज्यूले भनेको बजेटको जुन बिल कटौती हुँदै जान्छ होइन, विद्युतको कटौती हुन्छ।
विद्युतको बिल
दोस्रो कुरो यहाँको पानीले एउटा भेगलाई पुग्यो भने उताबाट आएको पानीले अन्य वार्डलाई पनि पुग्ने हुन्छ। त्यसले गर्दाखेरि यो एकदम राम्रो कुरो, सकारात्मक सोचबाट हामीले अगाडि बढ्नुपर्छ, यसलाई हामीले समर्थन गर्दै जानुपर्छ भन्ने म यसलाई जानकारी पनि राख्छु।
सर, यो तेस्रो परियोजना तपाईँकै वडाको यो मुहानबाट चाहिँ नि अब थालनी भएको छ।
हजुर हजुर,
यद्यपि यो चाहिँ धरान-15लाई लक्षित गरेर यहाँबाट चाहिँ जनश्रमदान मार्फत पानी लग्ने भनिएको छ। तपाईँको वडाको लागि चाहिँ तपाईँले के योजना बनाउँदै हुनुहुन्छ?
हाम्रो नगर प्रमुखज्यूलाई एउटा तपाईँलाई आजभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि हामीले उपभोक्ताबाट र श्रमदानबाट एउटा टङ्की बनाएको छ पञ्चकन्यामा होइन, ठुलो टङ्की, ठुलो पञ्चकन्या मन्दिरदेखि अलिक तलतिरपट्टि 2 लाख लिटर बराबरको टङ्की हो त्यो होइन।
14 नम्बर वार्डमा
हामीले बनाएको 1.5-2 वर्ष भयो। त्यसमा पानी झार्ने भनेर हामीले चाहिँ जस्तो तपाईँलाई मूलबाट उम्रेको पानी जुन हुन्छ तपाईँलाई त्यसबाट चाहिँ झार्ने भनेर हामीले तयारी गरेका थियौँ। तर त्यो हामीले मूलहरू अब किन व्यक्तिको नाममा हुँदो रहेछ, उनीहरूले जग्गा किन्नुपर्ने के हरेक प्राविधिक कठिनाइहरू आएले गर्दाखेरि त्यहाँ पानी जान सकेन। मैले अनि नगर प्रमुखज्यूलाई लगेर अस्ति देखाएँ, देखाउँदाखेरि उहाँले भन्नुभयो एकदम राम्रो कुरो, यसमा पानी झार्नको लागि के गरेर चाहिँ लाने त भन्दाखेरि जस्तो अहिले अब उहाँले भन्नुभयो अघि पनि जस्तो यो पानी चाहिँ अलिकति माथिबाट ल्याउन पाएको भए चाहिँ म त्यो यसरी नै माथिबाट विजयपुर हुँदै लाने मेरो योजना पनि थियो। तर अब त्यो अहिले यहाँ माथिबाट यहाँबाट पानी चढ्दैन। त्यहाँ पानी को लागि चाहिँ जस्तो फुस्रेमा हाम्रो इन्टर कनेक्सन बनाएको छ कि 14मा पानी लाने भनेर इन्टर कनेक्सन छ पहिलेदेखि।
उता सर्दु र खर्दु भयो। हजुर,
त्यो इन्टर कनेक्सन जस्तो अहिले हाम्रो पाइपलाइन पनि तपाईँलाई यो पञ्चगण जङ्गलको मुनि फेदसम्म आइसकेको छ। पहिले त्यो आइडिबीले गाडेको पाइप हो, त्यो राखेको पाइप, त्यो अलिकति मात्रै पाइप जोडिदिने हो भने त्यो टङ्कीमा पानी चाहिँ सहज ढङ्गबाट झर्छ। किन त्यो पहिले त विज्ञहरूको तपाईँलाई प्राविधिक तयारीमा गरेको हो नि त त्यो त तपाईँलाई लाइनहरू विस्तार गर्दाखेरि त्यसले त्यो हिसाबले पनि तपाईँलाई त्यो पञ्चगणको टङ्कीमा पानी हामीले झार्न सक्यो भने बिहान बेलुका 2-2 लाख लिटर पानी झार्न सक्यो भने 14 नम्बर वार्डका जनता समथिङ 5000 हाराहारी हुनुहुन्छ, उहाँलाई त तपाईँलाई 100 लिटर पानी खायो भने एक व्यक्तिले 100 लिटर पानी चलायो भने पनि 4 लाख लिटर भनेको त 4000 व्यक्तिलाई पुग्ने हो। समस्यै छैन। टङ्की पनि पूर्वाधार पनि निर्माण भइसकेको, पाइपलाइन पनि विस्तार भइसकेको, सिर्फ इन्टर कनेक्सन कसरी गर्ने त्यो हिसाबले अब जस्तो अहिले उहाँले राजु सरलाई पनि अस्ति एकपल्ट बोलाएर निर्देशन चाहिँ दिनुभएको छ, 14लाई पनि पानी म जसरी पनि खुवाउँछु भनेर भन्नुभएको छ। अब यो पानी त अहिले लगेको पानी त नचढ्ने भएको हुनाले नभए चढ्ने भए त 15मा जान्छ।
14मा त भएन, यो 15मै जाने भयो सिधै।
15मा भएको उताबाट आएको पानी कटौती गरेर 14ले पनि खाना पाइरहेको छ नि त। त्यो त सबै हामीले त्यसरी पनि हेर्नु पऱ्यो नि त होइन। 14 र 15 भन्ने कुरै हुँदैन, सबैले पानी खान। धरान-१४ तपाईँलाई पर्यटक मात्रै धरान वास्तवमा धरानकै शिर भनेकै 14 नम्बर वार्ड हो जस्तो मैले भन्दा दुई मत नहोला। किन धार्मिक ऐतिहासिक पर्यटकीय क्षेत्र तपाईँलाई तिनकुनेमा बसेर आउने पर्यटकहरूलाई सोध्नुहोस् न तपाईँ कहाँ जाने भन्दाखेरि हामी चाहिँ धरान उपमहानगरपालिकाको 14 नम्बर वार्ड जाने भन्नुहुन्छ लगभग तपाईँ 90% चाहिँ पर्यटकहरूले। त्यसले गर्दाखेरि त धरानको शिर हो भनेर चाहिँ भन्दाखेरि दुई मत नहोला। एउटा ऐतिहासिक क्षेत्र पनि पुरातात्विक क्षेत्र पनि हो होइन। यहाँ चाहिँ तपाईँलाई एसियामा त विश्वमै चाहिँ प्रसिद्ध नाम कमाएका प्रख्यात मन्दिरहरू पनि प्रशस्त मात्रामा छन्। 14 नम्बर वार्डमा तपाईँलाई मुख्य मन्दिर बाहेक लगभग झन्डै 30-31वटा साना ठुला मन्दिरहरू छन्।
बुढो सुब्बा दन्तकाली नाम भनिदिनु सर,
14 सबै मन्दिरको नाम चाहिँ थाहा छैन होइन।
नामहरू पनि भनिदिनु अध्यक्षजी,
अब यो पञ्चकन्या बुढा सबै यी त तपाईँहरूलाई पनि थाहा छँदैछ होला, दन्तकाली होइन, अब गादी गणेश भयो, त्यस पछाडि नरसिंह मन्दिर भयो, त्यस पछाडि शनि मन्दिर भयो, यो विभिन्न किसिमका मन्दिर, हनुमान मन्दिरहरू, सबै मन्दिरहरू छन् नि त 14 नम्बर वार्डमा त।
हामीलाई थाहा छ, दर्शकलाई।
तर त्यसको वास्तवमा हामीले प्रचार प्रसार पनि गर्न सकिएको छैन। स्थानीय सरकारको हैसियतले म के भन्न चाहन्छु भने त्यसलाई हामीले जति मात्रामा प्रचार प्रसार गर्नुपर्ने त्यसको जति मात्रामा चाहिँ हामीले देश विदेशमा पुर्याउनु पर्ने ती कुराहरूलाई चाहिँ हामीले पुर्याउन सकेको छैन। त्यसले गर्दाखेरि पनि अलिकति ओझेल होइन, नचाहेर होइन, त्यो प्राविधिक कठिनाइ ल्याउँछ।
त्यो त जनप्रतिनिधिले नचाहेर होला होइन सर, कि चाहेर पनि नसकेको?
त्यसलाई सुन्नु न, तपाईँ सुन्नु न, हाम्रो मात्र दायित्व होइन, तपाईँहरूको पनि दायित्व। पत्रकार म पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भने यो सूचना सम्प्रेषण गर्ने अधिकार पहिलो अधिकार तपाईँहरूलाई देशको चौथो अङ्ग भनिन्छ। तपाईँहरूले पनि त्यो वास्तवमा त्यहाँ आफ्नो एरियामा भएका मठ मन्दिर, आफ्नो क्षेत्रमा भएका मठ मन्दिरहरूको तपाईँले खुलेर चाहिँ तपाईँहरूले चाहिँ सूचना सम्प्रेषण गरिदिनु भयो भने त आखिरमा त हामी तपाईँ जनता हुने नागरिक नहुने हो भने त तपाईँ जस्तो तपाईँ र अरूमा के फरक देखेको होइन त। त्यसले गर्दाखेरि यो सबैको साझा दायित्व हो होइन। नचाहेर भन्दाखेरि पनि विभिन्न कठिनाइहरू हुन्छन् होइन।
जनप्रतिनिधि भन्नेले 74 साल पछाडि त तपाईँलाई सुरु भएको नि, कतिपय त तपाईँलाई 1-1.5 वर्ष त काम सिक्दा सिक्दा बुद्धा बुद्धे पनि बित्नु होला। त्यसरी कोभिड पनि आयो, तपाईँलाई 1.5-2 वर्ष त कोभिडले तपाईँलाई घरबाट बाहिर निक्लिँदैन। अब त्यसबाट त्यो जनप्रतिनिधि के काम गर्ने त? त्यसले गर्दा धेरै कुराहरू छन्, समस्या छन्। समस्याको समाधान चाहिँ लुकेर होइन, अगाडि आएर समस्यासँग जुधेरै समस्या समाधान हुने हो होइन। त्यसले गर्दाखेरि अहिले अब नगर प्रमुखज्यूको जुन अभियान छ यसमा तपाईँहरूले पनि साथ दिनुभएको छ, तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।